नमस्ते, welcome back to my channel, another vlog. आज चाहिँ हिजो चाहिँ पुरा हिउँ परेको रहेछ यहाँ। सो म चाहिँ अहिले यसो यहाँ अहिले होटेल इगालाई भन्ने ठाउँमा बसेको छु। अनि अहिले चाहिँ एकदम घाम आएको थियो, हिजो चाहिँ चर्को घाम परेर आएको थिएछ। अनि आज चाहिँ यसो हल्का अहिले यसो बसेर सानो भ्लग गर्दैछु। भिडियो पनि हिजो खासै मेन्सन गर्नु पाइनँ। सो देख्न सक्नुहुन्छ यहाँको नजारा एकदम देख्न सक्नुहुन्छ, पुरा हिउँहरू परेको परै छ। सो घामहरू पनि पुरा लागिरहेछ, हिउँ त पुरा बवाल लागेको छ, त्यहाँ डेन्जर ओपी लागेको छ। सो आज चाहिँ धेरै घाम पनि लागेको छ। म चाहिँ अब एकछिन त्यहाँ तपाईँहरूलाई त्यहाँ माथिको नजारा देखाउन चाहन्छु। अनि बवाल लागेको छ नि त घामहरू चाहिँ। अहिले चाहिँ खास भन्नुपर्दाखेरि चामेमा छु, वान डे जति रेस्ट छ अहिले। अहिले चाहिँ बसेको बसेको छु। सो बाइक गाडीहरू आउँदैछ एकछिन माथितिर। चर्को घाम आइरहेको छ, एकछिन चिसो। आज चाहिँ यसो घाम ताप्नु मन लागेर आज घाम खानु मन लागिरहेको छ। हिमाल देख्न सक्नुहुन्छ, डेन्जर रहेछ हिमालहरू पनि। भोलि चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ त्यहाँबाट। सो घाम चाहिँ चर्को लागिसकेको रहेछ एकदम। अनि धेरै दिन पनि भयो खासै भिडियो हाल्नु पाएको थिएन, अनि चर्को नै चर्को छ। सो म चाहिँ आइसकेको छु। यो चाहिँ कहाँबाट आउनु पर्यो आएको भन्दाखेरि यहाँबाट आएको थियो। पानीहरू देख्न सक्नुहुन्छ पुरा चर्को बवाल ठाउँ छ एकदम, नेचुरल भ्यूहरू पनि छ, हेर्न लायकको ठाउँहरू पनि दामी छ। सो होटेल इगालय भन्ने ठाउँमा बसेको थिएँ हिजो चाहिँ म। अनि आज चाहिँ वान डे जति रेस्ट छ मेरो। अनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ पानी बगिरहेछ, खतरा पानी भएर आइरहेको रहेछ। चामेमा चाहिँ बवाल छ ठाउँ र घरहरू पनि भत्किएको रहेछ। बवाल ठाउँ छ, हिउँहरू पुरा परेको छ। आज चाहिँ घामहरू सबै पिग्लिएर जाने भयो, एकदम घाम लागेको छ चर्को। सो घाम लाग्दा रहेछ, एकदम मजा आयो बनाउँदाखेरि, भ्लग बनाउँदा पनि एकदम खुसी लागिरहेको छ। आज चाहिँ मेरो खैरेनीहरूको चाहिँ के छ भन्दाखेरि प्रोग्राम यिनीहरूको चाहिँ धेरै दिन के छ भन्दाखेरि यिनीहरूको आज पर्व छ भनौँ न, आफ्नो आफ्नै धर्म मान्नेहरूको पर्व जस्तो छ। अनि हेर्नुहोस् घरहरू पुरा हिउँले पुरा ढाकेको छ। आमामामा, हिजो त बवाल पऱ्यो नि, चर्कै पऱ्यो नि हिउँ त, आमामामा चर्कै परिरहेको थियो। र एकछिन अब हिउँले चर्को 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 परेको थियो, यसो बसेर अनि भिडियो बनाउनु मन लाग्यो, अनि भिडियो गर्नु मन लाग्यो। देख्न सक्नुहुन्छ पुरा घामै घाम। यो चाहिँ चामेको है, चामेको हिउँ पर्ने ठाउँ है गाइस। डेन्जर हिउँ परेको छ, अति परेको छ है।
हेर्नु सक्नुहुन्छ। हेर्नु न, यो त बवाल हो नि, मजा आउँछ। चामेमा फर्स्टचोटि यार हिउँ पर्ने भनेको यही। हेर्नुहोस् सर, तपाईँहरू पनि आउनु होला घुम्नलाई, एकदम बेस्ट ठाउँ छ, एकदम दामी एरिया। घरहरू छ हेर्नु पुरा। आज चाहिँ मर्निङमा बिहान भ्लग गरेको, भिडियो बनाएको, अनि एकदम खुसी लाग्यो। ल गाइस, धेरै मिनटको चाहिँ नबनाउँ होला, छोटो सेकेन्डको जति बनाउनु खोजेको म चाहिँ, कस्तो हुन्छ। तैपनि अर्को घरहरू पनि देखाइदिएन। यहाँ बिजुली टावर छ, कतिको टावरहरू रमाइलो ठाउँ छ नि त हेर्नु लायक। फुल भिडियो हेर्नु न, दामी। Look at the view, view चाहिँ दामी देख्छ कि। म चाहिँ कहाँसम्म आएको भने त्यो पुलसम्मको लागि बनाउन भनेर आएको। आमा दामी छ, आइरहेछ। आजको चाहिँ एकदम चिसो दिनमा क्या, चैतको दिनमा फर्स्टचोटि हिउँ देख्न पाइयो। र म चाहिँ हिजो यहाँबाट आएको थिएँ, यो बाटोबाट आएको थियो। भोलि यतैबाट लानु पर्ला जस्तो छ मेरो खैरेनीहरूलाई। यहाँबाट चाहिँ अलिक छिटो लाग्छ क्या, छिटो हुन्छ। हेर्नु सक्नुहुन्छ मन्दिर पनि छ त्यहाँ, मन्दिर छ। एकछिन गएर आउनु त है, त्यो मन्दिरको ठाउँहरू पनि हेर्नु जाउँ न, कतिको दामी आउँछ। दामी त दामी आउँछ होला नि त, होइन? रमाइलो त रमाइलो ठाउँ छ है। फर्स्ट ट्रिप परेको दामी लाग्यो मलाई त। मन्दिरहरू पनि हेर्नु, यो त बबाल हेर्नु नि परेछ। यहाँ चाहिँ मन्दिर रहेछ, धारा पनि रहेछ, सही लाग्यो मलाई त, बबाल लाग्यो बबाल। कहिलेदेखिको मन्दिर हो, त्यहाँ घरहरू पनि रहेछ, हेर्नुहोस् है। यहाँ मन्दिर पनि रहेछ। बबाल बबाल बबाल। आमामामा, मेरो पछाडि मन्दिर छ, खतरा रहेछ। धाराहरू पनि छ। ऊ त्यहाँ चाहिँ पुल पनि छ, यहाँ धारा छ, कस्तो मजाले बगेको छ। वाउ, हेर्नु न यो रुखै रुख। सो गाइस, अब हेर्नु सक्नुहुन्छ, अब त्यही हो, घुम्न आउनु, तपाईँहरू पनि ट्रेक गर्न आउनु। यो चाहिँ ट्रेक गर्नको लागि एकदम बेस्ट एरिया हो है। आमामा, हेर्नु सक्नुहुन्छ, आमा भ्यू हेर्नु नि, यस्तो दामी भ्यू छ, यस्तो बवाल भ्यू। यो जस्तो भ्यू अनि कहीँ छ त? मनाङको जस्तो भ्यू त कहीँ पनि छैन कि। त्यही भएर घुम्न आउनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा मिल्नेछु, अर्को नयाँ भिडियो फेरि लिएर आउनेछु भन्दै आजलाई राख्न चाहन्छु। Bye bye.